अहिले नेपालमा कति बालबालिका चाहिँ विद्यालयको अथवा शिक्षाको पहुँचमा छन्, कति चाहिँ बाहिर छन्?
अब हाम्रो बालबालिकाहरूको चाहिँ विद्यालय शिक्षाको पहुँच को अवस्था हेर्ने हो भनेदेखि झन्डै 97% बालबालिकाहरू, आधारभूत तहको 97% बालबालिकाहरू विद्यालय शिक्षाको पहुँच पुगेको देखिन्छ। यसरी हेर्दा झन्डै 3% बालबालिकाहरू विद्यालय बाहिर रहेको जस्तो देखिन्छ र यो 3% बालबालिकाहरू पनि अलिकति चाहिँ विद्यालय आउने र अनि त्यसपछि रेगुलर नआउने बालबालिकाहरू पनि यो भित्र परेको अवस्था छ। र विद्यालय बाहिर रहेका बालबालिकाहरूको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ तीन किसिमबाट हेर्नुपर्ने हुन्छ। एउटा विद्यालयमा कहिल्यै पनि भर्ना नभएका बालबालिकाहरूलाई हामी विद्यालय बाहिर रहेका भन्छौँ। अर्को विद्यालयमा भर्ना भएर पनि अहिले विद्यालयमा नभएका बालबालिकाहरू र पछाडि चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत विद्यालयमा भर्ना हुने बालबालिकाहरू। त्यस कारणले गर्दा अब अहिले विद्यालय शिक्षामा बालबालिकाहरूको चाहिँ सहभागितामूलक र अनि समतामूलक पहुँचको सुनिश्चित भएको छ। तर बालबालिकाहरूलाई विद्यालयमा ल्याइसके पछाडि उनीहरूले चाहिँ निश्चित सिकाइ उपलब्धि हासिल गरेर जुन निश्चित तह पुरा गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ अलिकति सुधार गर्नुपर्ने देखिएको छ।
यस्तो तीन किसिमको कुरा गर्दाखेरि सुरुमै एउटा आयो विद्यालयको पहुँचमै नआएका बालबालिकाको अवस्था। नेपालमा विद्यालयको पहुँचमै नआएका, उमेर भएका तर पहुँचमा नआएकाको अवस्था चाहिँ के छ अहिले?
अब तिनै 3% बालबालिकाहरू, मुस्किलले 3% बालबालिकाहरूलाई चाहिँ विद्यालय शिक्षाको पहुँच नपुगेको हो। तर कतिपय बालबालिकाहरू विद्यालयमा आएर पनि पुरा शैक्षिक सत्र नबसेको अवस्था पनि छ। र अहिले सरकारले अब विद्यालयमा आउन नसक्ने बालबालिकाहरूलाई पनि यो अनिवार्य निःशुल्क शिक्षा ऐनले गरेको प्रावधान अनुसार विभिन्न वैकल्पिक माध्यमको, वैकल्पिक शिक्षाको माध्यमबाट पनि शिक्षाको अवसरहरू प्रदान गरेको छ। तसर्थ अब दैनिक घरायसी कामकाजमा लाग्नुपर्ने बालबालिकाहरू छन् भनेदेखि उनीहरूले चाहिँ बिहान बेलुका अथवा दिउँसोको कुनै पनि समयमा चाहिँ वैकल्पिक शिक्षाको माध्यमबाट पनि शिक्षाको चाहिँ अवसर लिन पाउने गरेर दुवै किसिमका कार्यक्रमहरू चाहिँ अगाडि बढेको अवस्था छ।
खासमा किन चाहिँ बालबालिका विद्यालयको पहुँचसम्म आउँदा रहेनछन्? किन चाहिँ उनीहरू विद्यालयमा आउनै नसक्ने अवस्था आउँदो रहेछ?
अब विद्यालय आउनै नसक्ने भनेको अब लगभग लगभग अब नेपालको सन्दर्भमा हेर्दा धेरैजसो बालबालिकाहरू चाहिँ अब विद्यालय शिक्षामा आएको नै देखिन्छ। जति माथिल्लो तहमा गयो त्यति तह चाहिँ कम हुँदै जान्छ। किनभने के देखिँदो रहेछ भनेदेखि चाहिँ आधारभूत तह पुरा गरिसके पछाडि अब 8 कक्षासम्म पढिसके पछाडि अब काममा जानुपर्छ, यति पढेपछि हुन्छ भन्ने सन्दर्भले एउटा 8 कक्षा पुरा गरिसके पछाडि 9देखि माध्यमिक तहमा जाने बालबालिकाहरूको सङ्ख्यामा कम देखिँदो रहेछ। तर चाहिँ विद्यालय नै भर्ना नभएका बालबालिकाहरू अब मुस्किलले पाउन अलिकति कठिन पनि छ। केही बालबालिकाहरू विद्यालयमा नगइकन केही हाम्रो परम्परागत विद्यालयहरूमा पनि जस्तो गुरुकुल, गुम्बा, मदरसाहरूमा पनि हाम्रो बालबालिकाहरू जाने गरेको पनि देखिएको छ। सबै परम्परागत विद्यालयहरूलाई पनि शिक्षाको मूलधारमा ल्याउन सकिएको छैन। त्यस कारणले गर्दा पनि अब अति कठिन परिस्थितिका केही बालबालिकाहरू हो जो चाहिँ कहीँ कहीँ मात्र भेटिन्छ र तिनीहरूलाई भेटियो भने पनि कम्तीमा पनि शिक्षाको पहुँचमा ल्याउनुपर्छ भन्ने सन्दर्भबाट चाहिँ अब नेपाल सरकार शिक्षा विज्ञान प्रविधि मन्त्रालय लगायत हाम्रो केन्द्रीय निकायहरू चाहिँ लागिरहेको अवस्था छ।
यस्तो अघि कुरा गर्दा पनि सबैभन्दा बढी चाहिँ विद्यालयको पहुँचमा नआउनेहरू मधेसमा त 13% नै छन् होइन, अर्को कर्णाली प्रदेशमा भन्नुभयो। भनेको यी क्षेत्रहरूमा चाहिँ दुईवटा क्षेत्रमा चाहिँ किन यो बढी समस्या देखिएको? अब यसलाई समाधान गर्न कसले के गर्न आवश्यक देख्नुहुन्छ?
अब यस्तो छ, हजुरले भने जस्तै गरेर चाहिँ हामीले अब कहाँ कहाँ होइन 78को जनगणनाले देखाइसके पछाडि साँच्चीकै विद्यार्थीहरू विद्यालय बाहिर हो कि होइन भन्ने सन्दर्भबाट विभिन्न अध्ययन अनुसन्धानहरू पनि भएको अवस्था छ होइन। र विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई मध्य प्रदेश, कर्णाली प्रदेशमा विभिन्न विकास साझेदार संस्थाहरूले पनि विद्यालयमै गएर विद्यालय बाहिर कम्युनिटीमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालनमा गरेको अवस्था छ होइन। अब विद्यालय आउनै नसक्ने बालबालिकाहरू छन् भने तिनीहरूको चाहिँ अवस्था पहिचान गरेर उनीहरूलाई चाहिँ अल्टरनेटिभ वेबाट पनि हामीले चाहिँ सिकाइ सहजीकरण गर्नुपर्ने हुन्छ होइन। अब मध्य प्रदेशको हेर्दा अलिकति पपुलेसन पनि बढी भएको कारणले गर्दा र अलिकति अधिकांश चाहिँ कम्युनिटीहरू भनौँ न अलिकति चाहिँ अब मुसहर परिवारहरू होइन, अनि अलिकति विपन्न समुदायको परिवारहरूमा चाहिँ अलिकति बालबच्चाहरू पनि धेरै भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बच्चाहरूलाई चाहिँ कोही बाहिर रहेका हो कि भन्ने पनि देखिन्छ होइन। तर धेरै बालबालिकाहरू विद्यालयमा देखिन्छन्, तर विद्यालयमा भइसके पछाडि पनि त्यो तह पुरा गर्न नसकेको हो कि भन्ने पनि छ। त्यसका लागि विभिन्न फ्याक्टरहरू पनि छ। अब हाम्रो चाहिँ खास गरी चाहिँ अब सामाजिक होइन, आर्थिक, राजनैतिक विभिन्न विविधता पनि छ। त्यो विविधताको कारणले गर्दा पनि र अनि अलिकति ठुलो सङ्ख्यामा मधेस प्रदेशमा प्रारम्भिक कक्षाहरूमा पनि अब आधारभूत तहका कक्षाहरूमा पनि ठुलो सङ्ख्यामा बालबालिकाहरू छन्। पहाडी क्षेत्रमा हेर्दा कक्षा कोठा रित्तिएको अवस्था छ होइन, कोही बालबच्चा बाहिर छ कि छैन भन्ने सन्दर्भबाट पनि समेट्न सकिने। अब मधेस प्रदेशमा हेर्दाखेरि चाहिँ ठुलो पपुलेसन पनि भएको कारणले गर्दा अनि अब बोर्डर एरियाहरूमा पनि अब वारिपारी पनि जाने बालबालिकाहरू अनि यो पढाइमा भन्दा पनि अलिकति काममा गयो भनेदेखि केही दुई चार पैसा पनि कमाउन सकिन्छ भन्ने सन्दर्भबाट अभिभावकहरूको चाहिँ शिक्षाको होइन कमी, अब जनचेतना धेरै, अब परम्परागत मूल्य मान्यता होइन, अब संस्कृतिहरूले पनि यो पक्कै पनि प्रभाव पारेको छ। मूलत यिनै कारणहरूले गर्दा नै हो त्यसो देखिएको।
पक्कै पनि अब शिक्षासँग सबै कुरा आएर जोडिन्छ, सामाजिक, आर्थिक, राजनैतिक। सँगसँगै तपाईँले भन्दै गर्दाखेरि 8 कक्षा पास गरेपछि काममा जानुपर्ने, त्यो भनेको त बालश्रममा आएर जोडियो, किनभने उनीहरूको कामको लागि त उनीहरूको उमेर परिपक्व भइसकेको हुँदैन। यसमा त शिक्षा मन्त्रालयले मात्रै गरेर पनि भएन, सामाजिक, महिला बालबालिका सबै मन्त्रालय एकजुट भएर काम गर्नुपर्ने रहेछ। त्यसमा तपाईँहरूको कतिको
अनि यस्तो छ, अब त्यो 8 कक्षा पढिसके पछाडि काममा जाने भन्दा पनि अब अलिकति के छ भने घरायसी काममै, अरू चाहिँ बाहिरको काममा जाने भन्दा पनि घरायसी काममै गर्ने, किनभने अब शिक्षालाई सिकाइ मात्रै होइन, घरमा पनि काम गर्नुपर्छ भन्ने कुरा पनि छ होइन, स्किल पनि सिक्नुपर्छ।
घरमुली हुने।
त्यस कारणले गर्दा उनीहरू बाहिर काममा जाने भन्दा पनि घरायसी काममै लाग्ने, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एउटा तह जुन लेभल हुन्छ नि हाम्रो एउटा चाहिँ सामाजिक मूल्य मान्यता परम्परा के छ भने अब यति कक्षा पढेपछि हुन्छ भन्ने सन्दर्भमा एउटा 5 कक्षा पढिसके पछाडि एउटा रेट 6 कक्षामा जाने कम देखिँदो रहेछ। किनभने 5 कक्षा पढेपछि 6 कक्षा जानलाई अर्को स्कुल पनि हुन्छ होइन, किनभने हाम्रो निमावि मावि स्कुलहरूको डिस्टेन्सको हिसाबले पनि अलिकति होइन, एउटा स्कुलबाट अर्को स्कुलमा जानु पऱ्यो, एकै ठाउँमा बसिरहेको व्यक्ति अर्को ठाउँमा जानु पऱ्यो भनेदेखि नयाँ पनि हुन्छ, त्यो वातावरणले पनि प्रभाव पार्दो रहेछ। अर्को एउटा लेभल भनेको अब 8 कक्षा पुरा गरिसकेपछि 9मा जानलाई झन् डिस्टेन्सको हिसाबले पनि अलिकति 9 कक्षा हुने भयो होइन। त्यो कारणले गर्दा तहगत रूपमा हेर्दा त्यस्तो देखिन्छ होइन। बेसिकल्ली अब अहिले त हामी सबै सरकार सबै लागेका छौँ होइन, किनभने संविधानको भावनालाई कार्यान्वयन गर्नको लागि, अनिवार्य निःशुल्क शिक्षा ऐनको प्रावधानलाई कार्यान्वयन गर्नको लागि आधारभूत तहसम्मको शिक्षा त अनिवार्य पनि छ, निःशुल्क पनि छ होइन। अब यो सरकारले चाहेर मात्र पनि सम्भव छैन। त्यस कारणले गर्दा विभिन्न विकास साझेदार संस्थाहरूले पनि अनि विद्यालय बाहिर रहेका बालबालिकाहरू, युवा युवतीहरू, किशोर किशोरीहरू छन् भने पनि उनीहरूलाई शिक्षाको मूलधारमा ल्याउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू यो संयुक्त प्रयासमा नै भइ नै रहेको अवस्था छ।
यसमा छलफल गर्दाखेरि कतिपयको बुझाइ के पनि हुन्छ भने विद्यालयमा जति पनि कुराहरू सिकाइन्छ त्यो बालबालिकाको रुचि अनुसार नभएर उनीहरूलाई त्यसको महत्त्व बुझाउन नसकेर पनि उनीहरू शिक्षा बिचमै छोड्ने गरेका हुन् कि भन्ने बहस पनि हुन्छ नि।
अब हजुरले भने जस्तो कतिपय अब हामीले चाहिँ अब सबै विद्यालयहरू बालमैत्री छन् भनेर त अब भन्न सकिँदैन होइन। अब बालबालिकाहरू विद्यालय आउँदैनन्, आएका पनि किन बसेनन् भन्ने सन्दर्भको पनि अध्ययन हुनुपर्ने हुन्छ। कतिपय चाहिँ अब हाम्रो पूर्वाधारका कुराहरू पनि छन् होइन, बालमैत्री शिक्षण सिकाइका गतिविधिहरू पनि छन् होइन। हाम्रो परम्परागत शिक्षण सिकाइको कारणले गर्दा पनि बच्चाहरूले विद्यालयहरू मन नपराएको, शिक्षकहरू मन नपराएको भन्ने पनि छ होइन। त्यस कारणले गर्दा अब प्रारम्भिक कुरा त अब अभिभावकहरूले पनि आफ्ना बालबच्चाहरूलाई होइन, प्रारम्भिक शिक्षा त अभिभावकहरूबाटै सुरु हुन्छ। त्यस कारणले गर्दा अभिभावकहरूको पनि मुख्य महत्त्वपूर्ण रोल हुन्छ। र विद्यालय आइसके पछाडिका बालबालिकाहरू विद्यालय किन बसेनन् भन्ने सन्दर्भमा विद्यालय पनि अलिकति अनुसन्धान गरेर होइन, किन आयो आएन होइन, घरबाट स्कुल हिँडेको हो कि होइन भन्ने सन्दर्भबाट पनि अलिकति चाहिँ टु वे कम्युनिकेसन गरेर अभिभावकहरूबाट हामीले बुझ्न सक्यौँ भने यसमा सुधार हुन्छ होइन। अब सुधार धेरै नै भएको छ होइन, किनभने हामीले अब हाम्रो विगतको चाहिँ अभ्यासहरू हेर्दाखेरि चाहिँ हामीले शिक्षामा चाहिँ पहुँच पहुँच मात्र भनेका थियौँ भने अब हाम्रो चुनौती भनेको समतामूलक पहुँच र सहभागिता पनि हो होइन। समतामूलक पहुँच पनि हुनुपर्छ र सहभागिता पनि हुनुपर्छ। र अब अति कठिन परिस्थितिका बालबालिकाहरू छन् भने अब विद्यालयमा आउन नसक्ने छ भने उनीहरूले कसरी सिक्न सक्छन् त वैकल्पिक सिकाइ केन्द्रको माध्यमबाट पनि उनीहरूलाई चाहिँ शिक्षाको मूलधारमा ल्याउनुपर्छ।
एउटा त वैकल्पिक शिक्षाको कुरा भइ नै हाल्यो, अर्को चाहिँ विद्यालय आइसकेकालाई कसरी टिकाइराख्ने भन्ने कुरा भयो। अबका दिनमा चाहिँ ड्रप आउट नहुन् अथवा बिचमै कक्षा कोठा छोड्न नपरोस् भन्नको लागि कसरी काम गर्नुहुन्छ, अथवा केही सोच्नु भएको छ?
होइन, छ हाम्रो चाहिँ। अब अहिले त के छ भने यो स्पेसल्ली हाम्रो यो अनिवार्य निःशुल्क शिक्षा ऐनले होइन, त्यसको चाहिँ विभिन्न दफाहरूमा पनि होइन, अब किन आएन ठिक छ होइन, विभिन्न कारणले नआउन पनि सक्छ, किनभने घरमा काम गरेर पनि आफ्नो चाहिँ परिवारलाई पालन गर्नुपर्ने अवस्था पनि छ।
त्यो कारणले गर्दा आउन नसक्नेहरू त्यस्ता बालबालिकाहरू कति छन्, उनीहरूलाई चाहिँ वैकल्पिक शिक्षाको माध्यमबाट पनि शिक्षा प्रदान गर्ने। अब आइसकेका बालबालिकाहरूलाई पनि सरकारले होइन बालबालिकाहरूलाई विद्यालयमा ल्याउनको लागि म हजुरलाई जानकारी गराउन चाहन्छु, झन्डै चाहिँ दिवाखाजाको कार्यक्रम पनि छ होइन। झन्डै चाहिँ तपाईँको 8 अरबभन्दा बढी रकम हामी दिवाखाजामा खर्च गर्छौँ। अब सामुदायिक विद्यालयका बाल विकासदेखि कक्षा 5 सम्मका झन्डै 30 लाखभन्दा बढी बालबालिकाहरू यो कार्यक्रमबाट चाहिँ प्रभावित छन्, लाभान्वित छन् होइन। हुन यसको पैसा बजेट थोरै होला, तर यसलाई व्यवस्थापन गर्ने हो भने त्यो पनि छ। त्यति मात्रै होइन, विभिन्न छात्रवृत्तिका कार्यक्रमहरू पनि छन्, निःशुल्क पाठ्यपुस्तकका कार्यक्रमहरू पनि छन् होइन। अनि त्यसै गरी चाहिँ विभिन्न विद्यार्थी सहुलियतपूर्ण कार्यक्रमहरू पनि छन्। त्यस कारणले गर्दा नेपाल सरकारले बालबालिकाहरूलाई विद्यालय शिक्षामा पहुँचको लागि, सहभागिताको लागि होइन, अनि गुणस्तरका लागि विभिन्न विद्यार्थी लक्षित कार्यक्रमहरू पनि छन् होइन। अब खाजाका कार्यक्रमहरू, छात्रवृत्तिका कार्यक्रम, निःशुल्क पाठ्यपुस्तकका होइन, विद्यार्थीहरूको नाममा चाहिँ PCF non salary भनेर दिइने बजेटहरू त्यो विद्यार्थीलाई सपोर्ट गर्नको लागि हो होइन। अब त्यति गर्दा गर्दै पनि अब 100% चाहिँ नै हुनलाई अलिकति चाहिँ समस्या पनि हुने रहेछ होइन। तर पनि चाहिँ अहिलेसम्मको अवस्थामा हेर्दा चाहिँ अब हाम्रो चाहिँ अवस्था चाहिँ सन्तोषजनक नै छ।
यसैमा कुरा गर्दाखेरि अहिले त सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडियम र नेपाली मिडियम भन्ने छ होइन। कतिपय अवस्थामा, सबै ठाउँमा त होइन, नगन्य मात्रामै होला, जब कतिपय स्कुलमा त 9, 10 त नेपाली मिडियममा देख्नै मुस्किल भइसक्यो सरकारी स्कुलमा पनि होइन। अब सक्ने साथी त इङ्ग्लिस मिडियममा गएर पढ्छ, नेपाली मिडियममा पढ्ने त ऊ एक्लै हुन्छ। त्यस्तो अवस्थामा पनि उसले चाहिँ विद्यालय छोड्नुपर्ने खालको बाध्यता पनि देखिन्छ कि यसमा राज्यले केही सोचेको छ?
होइन, यस्तो छ, अब विद्यार्थीहरूलाई होइन अब सिक्न पाउने अधिकारको कुरा पनि छ होइन। धेरैजसो पहिला के भयो भने अब विद्यालयमा विद्यार्थीहरू नभएको कारणले गर्दा बालबालिकाहरू चाहिँ प्राइभेट स्कुलहरूमा गएको कारणले गर्दा सामुदायिक विद्यालयहरूले पनि चाहिँ अङ्ग्रेजी माध्यममा सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भबाट गरिएको हो। त्यसलाई पनि अहिले अलिकति चाहिँ फरक ढङ्गबाट पनि सञ्चालनमा छ। धेरै विद्यालयहरूले चाहिँ अब सक्नेका लागि नेपाली, सक्नेको लागि इङ्ग्लिस, नसक्नेको लागि नेपाली मिडियममा पनि छ। अब पुरै इङ्ग्लिस मिडियम गरिरहनु पनि पर्दैन। इङ्ग्लिस मिडियम गरियो भने आफ्नो भाषा संस्कृतिको पनि लोप हुन जान्छ। त्यस कारणले गर्दा हाम्रो मेजर विषयहरू चाहिँ अङ्ग्रेजी, इङ्ग्लिस भयो होइन। त्यसै गरी म्याथ, साइन्स जस्ता विषयहरूलाई चाहिँ इङ्ग्लिस मिडियममा र अरू विषयहरूलाई चाहिँ नेपाली मिडियमबाटै हामीले शिक्षण सिकाइ सहजीकरण गर्ने हो भने पनि पुग्छ। मिडियम ठुलो कुरा होइन होइन। अब एउटा त कम्युनिकेसनको मिन्स मात्रै हो। त्यस कारणले गर्दा भाषा सबैभन्दा ठुलो होइन। तैपनि अब होइन बेसिक निड भएको कारणले गर्दा चाहिँ अब अङ्ग्रेजी माध्यमबाट राम्रो गर्ने विद्यालयहरू पनि छन् होइन, नेपाली माध्यमबाट राम्रो गर्ने विद्यालयहरू पनि छन्। विद्यालयहरूले अङ्ग्रेजी नेपाली जुनसुकै माध्यममा पनि शिक्षण गर्न पाउने अधिकार पनि छ होइन, मातृभाषामा शिक्षा लिन पाउने अधिकार पनि छ होइन। त्यस कारणले गर्दा भाषा सबै ठुलो कुरा होइन, तर त्यहाँ गइसके पछाडि चाहिँ हाम्रो पाठ्यक्रमले तोकेका चाहिँ कुराहरूलाई चाहिँ सिक्न पाउनुपर्छ। त्यो विद्यार्थीको त्यो अधिकार नै हो, अधिकारकै कुरा हो।
तर सबै सरकारी स्कुलमा त यस्तो भेटिँदैन। तपाईँहरू अनुगमन जाँदा के पाउनु भएको छ?
अब सिकाइ उपलब्धिको सन्दर्भमा त अब त्यो सबैभन्दा कमजोरी भनेको हाम्रो चाहिँ सिकाइ गुणस्तर सुनिश्चित गर्न सकिएको छैन होइन। हाम्रो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले निकालेको चाहिँ डाटा रिपोर्ट अनुसार हेर्दाखेरि हाम्रो चाहिँ औसत 50% भन्दा बिलो नै सिकाइ उपलब्धि छ होइन। सिकाइ उपलब्धि 50% भन्दा तल छ विभिन्न विषयहरूको हेर्दा पनि। त्यस कारणले गर्दा अब अलिकति चाहिँ हाम्रो परम्परागत शिक्षण सिकाइलाई पनि परिमार्जन गरेर होइन, अब हामी शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग गर्ने भनेका छौँ होइन। अब अधिकांश स्कुलहरूले सूचना प्रविधिको पनि प्रयोग गर्नुपर्छ। अब हाम्रो कन्टेक्स्टमा चाहिँ अब काठमाडौँको बालबालिकाहरू होइन, जुम्ला हुम्ला एकदम विकट हिमाली क्षेत्रका बालबालिकाहरूले पनि त्यो एउटै पाठ्यक्रममा चाहिँ प्रतिस्पर्धा गर्ने हो होइन। त्यो कारणले गर्दा चाहिँ विविधता त छ होइन। अब विविधता छ, त्यो हुँदैमा पनि अब प्रयास फेरि नभएको होइन है, प्रयास चाहिँ भएको छ होइन। अब नतिजालाई हामीले हेर्दा त मुख्य विषयको हेरेका छौँ, हामीले एसईको नतिजालाई पनि हेरेका छौँ, 8 कक्षाकोलाई पनि हेरेका छौँ। अब त्यसलाई मात्रै हेरेर त हामीले शैक्षिक गुणस्तर कमजोर छ भन्न त मिल्दैन। तैपनि अझै पनि के देखिन्छ भने धेरैजसो विद्यालयहरूमा बालबालिकाहरूले चाहिँ न्यूनतम सिकाइ उपलब्धि हासिल गर्न नसकेको अवस्था चाहिँ छ। त्यो अध्ययनले पनि देखाएको छ, अनुगमनमा जाँदा पनि देखिन्छ होइन। त्यसमा चाहिँ अब विद्यालयको मात्रै कमजोरी पनि होइन होइन, बालबालिकाहरूको पनि त्यत्तिकै चाहिँ त्यहाँ मेहनत हुन्छ। अनि हाम्रो चाहिँ समुदायको भूमिका पनि रहन्छ होइन। अभिभावकहरूले पनि घरमा त्यस्तै किसिमको इन्भाइरोमेन्टहरू बनाइदिनु पर्ने हुन्छ होइन। त्यो कारणले गर्दा पनि यो सबैको प्रयासबाट यो सम्भव हुने कुरा हो होइन। कुनै एउटा पक्षले मात्रै गरेर पनि हुँदैन। त्यस कारणले गर्दा पढाउने कुरामा शिक्षकहरू जवाबदेह हुनुपर्ने कुरा त दुई मत हुन सक्दैन। तर अरू वातावरणको कुरामा पनि विद्यालयको वातावरण, समुदायको वातावरण होइन, तिनीहरूले पनि प्रभाव पार्ने रहेछ।
अलिकति जोडिहालौँ न त, यो विद्यालय शिक्षकको गुणस्तरलाई बढाउनको लागि चाहिँ यसमा अभिभावक र समुदायको भूमिका चाहिँ के हुन्छ?
अब मुख्य नै अभिभावक र समुदायको भूमिका नै हुने हो होइन। विद्यालय भन्ने बित्तिकै शिक्षक, विद्यार्थी, समुदाय होइन, त्यही नै हो होइन। अब दोहोरो रिलेसन हुनुपर्छ होइन, किनभने विद्यालयले पनि समुदायलाई योगदान गर्नुपर्छ, समुदायले पनि विद्यालयलाई योगदान गर्नुपर्छ। हामी सामुदायिक विद्यालय भनेका छौँ, विद्यालयहरू चाहिँ समुदायमा हुन्छ होइन।
त्यो योगदान भनेको चाहिँ कस्तो हो?
होइन, योगदान त अब सक्रिय योगदान हुनुपर्ने भयो, किनभने स्कुल भनेको छुट्टै आफू त कुनै होइन, एउटा सोसाइटी नै हो होइन, कम्युनिटीकै हो होइन। स्कुलको कारणबाट पनि त समुदायमा परिवर्तन आउने हो नि त होइन। अब समुदाय स्कुलमै छ होइन, त्यो समुदाय स्कुलबाट नै त्यो समुदायमा सचेतना फैलाउने होइन, अब शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने, जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने हो होइन। त्यस कारणले गर्दा कुनै एउटा पक्षलाई मात्र हामीले चाहिँ तुलना गर्न मिल्दैन होइन। विद्यालय, समुदाय, समाज होइन, यो चाहिँ एकदम चाहिँ अपरिहार्य तथ्य हो, सबैको सक्रिय महत्त्वपूर्ण भूमिका नै रहन्छ।
अब अलिकति छात्रवृत्तिको कुरा गरौँ। राज्यले वार्षिक रूपमा छात्रवृत्तिमा कति लगानी गर्ने गरेको छ अहिले?
अब छात्रवृत्तिको सन्दर्भमा गर्दा हाम्रो झन्डै चाहिँ अब 70 लाख जति विद्यालय शिक्षामा बालबालिकाहरू चाहिँ झन्डै 70 लाखको हाराहारीमा विद्यार्थीहरू विद्यालयमा अध्ययनरत छन् होइन। अब छात्रवृत्तिको सन्दर्भमा सरकारले विभिन्न किसिमका छात्रवृत्तिहरू प्रदान गरेको अवस्था छ होइन। अब अहिले चाहिँ 6 कक्षादेखि 12 कक्षासम्मका बालबालिकाहरूलाई यो विपन्न लक्षित छात्रवृत्ति भनेर चाहिँ विपन्नताको पहिचान गरेर त्यसको आधारमा चाहिँ विद्यार्थीहरूकै ब्याङ्क खातामा विद्यार्थीले त्यो फारम भर्ने, स्कुलबाट चाहिँ स्थानीय तह हुँदै चाहिँ अनि त्यो भरेको आधारमा चाहिँ ऊ चाहिँ विपन्न छ भने त्यो क्राइटेरिया छ, त्यसको आधारमा चाहिँ कम्तीमा पनि 16,000, 18,000, 24,000को दरले वार्षिक छात्रवृत्ति प्रदान गर्ने त्यो एक किसिमको छात्रवृत्ति छ। अर्को एउटा आवासीय छात्रवृत्ति छ होइन। हामीसँग स्रोत कक्षाहरू पनि छन् होइन। हिमाली आवासीय छात्रवृत्तिको रूपमा छात्रावासमा बसेर पढ्ने बालबालिकाहरू पनि छन्, स्रोत कक्षामा बसेर पढ्ने बालबालिकाहरू पनि छन्, अपाङ्ग भएका बालबालिकाहरू पनि छन्, तिनीहरूलाई चाहिँ एक किसिमको छात्रवृत्ति छ होइन। र त्यसै गरी अर्को चाहिँ कक्षा 1 देखि 5 कक्षासम्मका बालबालिकाहरूलाई फेरि चाहिँ एउटा दलित छात्रावृत्ति र चाहिँ अनि त्यो छात्र छात्रवृत्ति भन्ने छ, यो चाहिँ वार्षिक 400 रुपियाँका दरले छ होइन। त्यस कारणले गर्दा समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो नेपाल सरकारबाट यो विद्यालय तहका बालबालिकाहरूलाई चाहिँ छात्रवृत्तिको लागि चाहिँ झन्डै चाहिँ 1 अर्ब 35 करोड 42 लाख रुपियाँ जति चाहिँ यो स्कुल एजुकेसनको लागि र विपन्न लक्षित भनेर चाहिँ 9 देखि 12 कक्षासम्मका बालबालिकाहरूको लागि चाहिँ झन्डै 35 करोड जति चाहिँ छात्रवृत्ति चाहिँ नेपाल सरकारले चाहिँ विनियोजन गरेको छ। अब यो छात्रवृत्ति भनेको उसको चाहिँ अध्ययन अध्यापनमा सिकाइलाई निरन्तरता दिनको लागि थोरै इन्सेन्टिभ मात्र, थोरै सपोर्ट मात्रै हो होइन। अब हेर्दाखेरि चाहिँ एउटा व्यक्तिसम्म पुग्दाखेरि चाहिँ यो सानो देखिन्छ, तर होइन 70 लाख बालबालिकाहरूलाई यो हिसाब गर्दाखेरि झन्डै चाहिँ ठुलो सङ्ख्यामा चाहिँ यो छात्रवृत्तिको रकम आउँछ होइन। यो चाहिँ बालबालिकाहरूलाई बानी पार्नको लागि र उसलाई थोरै इन्सेन्टिभको लागि मात्र नै हो होइन।
यसको प्रभावकारिता चाहिँ अहिलेसम्म कस्तो देखिराख्नु भएको छ?
होइन, यस छात्रवृत्तिको त प्रभावकारिता छ नि त, कम्तीमा पनि उसलाई चाहिँ होइन केही अब अहिले विपन्न लक्षित छात्रवृत्तिको त एकदम राम्रो प्रभाव छ, किनभने यसको रकम पनि अलिकति बढी नै छ, बालबालिकाको खातामै जम्मा हुने हो, ब्याङ्क खातामै जम्मा हुने हो होइन। अब हिजो विद्यार्थीहरूको नाममा जाने छात्रवृत्ति पनि विद्यार्थीले प्राप्त नगरेर अभिभावकहरूले लिने र शिक्षण सिकाइमा खर्च नहुने गरेको भन्ने गुनासो पनि थियो होइन। जे होस्, नेपाल सरकारले विद्यार्थीहरूलाई विद्यालय शिक्षामा होइन अब पहुँच एक्सेस, पहुँचको लागि, पहुँच सुनिश्चित गर्नको लागि जुन छात्रवृत्ति लगायतको कार्यक्रमहरू प्रदान गरेको छ, यसको रकम कमै होला, एउटा व्यक्ति विद्यार्थीसम्म आइपुग्दा रकम कमै होला, तर समग्र शिक्षा प्रणालीमा चाहिँ यसले राम्रो प्रभाव पारेको छ।
यो गरिबीको कुरा गर्दाखेरि जुन गरिब विद्यार्थीलाई दिने छात्रवृत्ति छ, यसमा चाहिँ अलिकति प्रक्रिया झन्झटिलो हो कि भन्ने जस्तो पनि गुनासो आउँछ नि।
अब विगतमा हामीले अब गत वर्षको कुरा गर्दा हामीले यो विपन्न लक्षित छात्रवृत्तिमा 70 करोडभन्दा बढी रकम विनियोजन भएको थियो, तर चाहिँ त्यो फारम विद्यार्थी आफैले भर्नुपर्ने भएको कारणले गर्दा आफू गरिब छैन भन्ने चाहँदो रहेछ होइन। सही इन्फर्मेसन त्यसको चाहिँ स्क्रिनिङ नभएको कारणबाट तोकी अनुसारको छात्रवृत्ति वितरण गर्न सकिएन। यसको चाहिँ बारेमा अभिभावकहरूलाई पनि हामीले जानकारी गराउन सकिएन, शिक्षकहरूलाई पनि जानकारी गराउन सकिएन। जुन फारम हुन्छ त्यो फारममा राखिएको विवरणहरू सही रूपमा प्राप्त भएन भने ऊ त्यो क्राइटेरियामा नपर्न पनि सक्छ। फेरि चाहिँ कसैले छात्रवृत्ति पैसा पाइँदो रहेछ भने चाहिँ भएको क्राइटेरिया पनि नभएको भनेर उल्लेख गरिदियो भने फेरि उसले पनि पाउने सम्भावना हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ यो विपन्न लक्षित छात्रवृत्तिको सन्दर्भमा जो फारम भर्नुपर्ने हुन्छ यसको बारेमा शिक्षक, विद्यार्थीहरू, अभिभावकलाई ओरिएन्टेसन गरेर वास्तविक विद्यार्थीले पाउनु पर्यो होइन। वास्तविक गरिब विद्यार्थीले छात्रवृत्ति पायो भने उसको चाहिँ पढाइमा निरन्तरता हुन्छ होइन, उसको चाहिँ सिकाइलाई चाहिँ निरन्तरता दिन पाउँछ भन्ने नै हो यो।
यो छात्रवृत्ति पाउनेले पनि सिकाइ कसरी कति अङ्क ल्याउनु पर्ने होइन, के गर्नुपर्ने भन्ने आधारहरू पनि होलान्, उसको ब्याकग्राउन्ड के छ भन्ने पनि होला।
होइन, यस्तो छ। अब छात्रवृत्ति त अब यो विपन्न लक्षित छात्रवृत्ति त उसको आधारमा चाहिँ उसले भरेको फारमको आधारमा सही तथ्याङ्कको आधारमा नै पाउने हो होइन। अब छात्रवृत्ति पाइसके पछाडि चाहिँ त अब सिकाइ निरन्तरता गर्नुपर्ने कुरा होइन, सिकाइमा सुधार गर्नुपर्ने कुरा त त्यो अटोमेटिक त्यसमा जोडी नै रहन्छ।
जस्तो अहिले चाहिँ विद्यालयहरू स्थानीय तहको मातहतमा छन् होइन, विद्यालयलाई चाहिँ स्थानीय तहले नै हेर्न पाउँछ। स्थानीय तहबाट जाँदाखेरि चाहिँ जोसम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुगेन, जसले पाउनुपर्ने हो त्यसले पाएन भन्ने खालका गुनासो अझै बढी आउने गरेको छ कि?
होइन, अब त्यस्तो त अब छैन होइन। अब सङ्घीय सरकारबाट चाहिँ स्थानीय तह मार्फत विद्यालय शिक्षाका कार्यक्रमहरू, बजेटहरू वित्तीय हस्तान्तरण भएर जान्छ होइन। गइसके पछाडि स्थानीय तहहरूले पनि विद्यालयहरूलाई त्यो बापतको पैसा पठाउने हो, किनभने यो शर्त तोकिएको पैसा हो होइन, सशर्त अनुदान नै हो होइन। यो पैसा बचाएर अर्को शीर्षकमा खर्च गर्न पनि मिल्ने पनि हुँदैन। त्यस कारणले गर्दा नपुगेदेखि चाहिँ बरु माग्ने हो होइन। तर त्यत्रो रकम सम्बन्धित विद्यार्थीहरूलाई भरपाई गराएर होइन उसको खातामा नै जम्मा गर्ने। अब अरू चाहिँ आधारभूत तहको छात्रवृत्ति पनि विद्यार्थीहरूलाई भरपाई गराएर दिने। अब छात्रवृत्ति नलिने हो भनेदेखि शैक्षिक सामग्री के आवश्यक पर्छ त्यो किनेरै दिने पनि भएको कारणले गर्दा र त्यसको भरपाई पनि चाहिने र त्यसको आधारमा चाहिँ लेखा परीक्षण पनि हुने भएको कारणले गर्दा यदा कदा कोही गुनासो आएको त स्वाभाविकै हो, तर त्यसमा सत्यता चाहिँ छैन।
आगामी दिनमा यसलाई फेरबदल गर्नुपर्ने, यसमा बजेट थप गर्नुपर्ने अथवा यसको कसरी छुट्याउने, छात्रालाई मात्रै दिँदाखेरि वास्तविक गरिब फेरि यसबाट छुट्टिने हो कि भन्ने खालका कता कति शङ्काहरू पनि भेटिन्छन्। यसमा केही परिमार्जन गर्नुपर्ने देख्नुहुन्छ?
होइन, त्यही भएर यो हजुर यो दुई चरण यसलाई सुधार हुँदै आएको हो होइन। यो विपन्न लक्षित छात्रवृत्ति अलिकति अब माथिल्लो कक्षाबाट नै आएको हो होइन। आउँदै आउँदै अहिले 6 देखि 12 सम्म पुर्याइएको छ। यसको विकल्प भनेको हजुरले भने जस्तै अब आधारभूत तह कक्षा 1 देखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई पनि यही हिसाबबाट लैजाने, अलिकति चाहिँ ठुलै रकमबाट उनीहरूलाई सपोर्ट होस् न, वास्तविक गरिब विद्यार्थी चाहिँ त्यो छात्रवृत्तिबाट वञ्चित नहोस् भन्ने हो होइन। अहिले हामीले आधारभूत तहमा जुन 1-5 मा प्रदान गरिएको 400 रुपियाँ पनि अब कतिलाई अपुग्छ, कतिलाई चाहिँ आवश्यक नपर्ने पनि छ होइन। त्यसर्थले यो समय सापेक्ष सुधार हुँदै आएको हो होइन। यसको अलावा सरकारले विभिन्न सीमान्तकृत बालबालिकाहरू पनि छन् होइन, द्वन्द्व पीडित बालबालिकाहरू पनि छन् होइन, अपाङ्ग भएका बालबालिकाहरू पनि छन्। जस्तो अपाङ्गता भएका बालबालिकाहरू छन् भने उनीहरूलाई आवासमा बसेर होइन, आवासमा बसेरै सबै सुविधाहरू दिएर उनीहरूलाई पनि छात्रवृत्ति छ। त्यसै गरी मुक्त कमलरी लगायतका थुप्रै वर्गहरू जो सीमान्तकृत वर्गहरू छन् उनीहरूलाई चाहिँ यो कार्यक्रम छ। यसको चाहिँ इम्प्याक्ट पोजिटिभ छ। अब बजेट बढाउने कुरो त समय सापेक्ष चाहिँ वृद्धि गर्दै जानुपर्ने हुन्छ होइन। अब नीति निर्माण गर्ने क्रममा चाहिँ होइन अलिकति अब समग्र शिक्षा क्षेत्रकै बजेट वृद्धि भयो भने सम्पूर्ण प्रोग्रामहरूमा पनि बजेट वृद्धि हुने हो होइन। अब शिक्षा क्षेत्रमा टोटल बजेटको शिक्षा क्षेत्रमा छुट्याइएको बजेटबाट नै यो निर्धारण गर्ने भएको कारणले गर्दा कम्तीमा पनि 15%, 17%, 20% होइन टोटल बजेटको शिक्षामा भयो भनेदेखि यो शीर्षकहरूमा पनि बजेट विनियोजन गर्न सकिन्छ। हजुरलाई थाहा छ दिवा खाजाको विषयमा होइन 15 रुपियाँले कहाँ हुन्छ भन्ने सन्दर्भका कुराहरू पनि छन्। सरकारको मन त 40-50 दिने छ नि, तर 30 लाख बालबालिकाहरूलाई होइन 15लाई 20 हामीले गराइयो भने पनि कति अरब बजेट जान्छ होइन। त्यो कारणले गर्दा यो सबैको अभिभावक आफ्नो बालबच्चाहरूलाई खाजा खुवाउनुपर्छ भन्ने सन्दर्भ अभिभावकहरूले पनि सपोर्ट गर्नुपर्छ, कम्युनिटीले पनि सपोर्ट गर्नुपर्छ, अनि सङ्घ संस्थाहरूले पनि सपोर्ट गर्नुपर्छ। सबैले सरकारको मात्रै होइन, सरकारले मात्रै गर्नुपर्छ भने हामी लाग्यौँ भनेदेखि हामी सफल हुन सक्दैनौँ। त्यस कारणले गर्दा सबैको प्रयासबाट बालबालिकाहरूको शिक्षा पाउने अधिकार छ, त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि तपाईँ हामी सबै होइन नागरिक समाज, सञ्चारकर्मी, मिडिया सम्पूर्णको सहयोगको आवश्यकता पर्छ।